नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पञ्चशील चाहिँ नि हामी पछि नै लिउँला है, किनकि अब हुन त पञ्चशील लिनुपर्ने हो अब, तर पनि धेरैजनाको आवाज आउँदाखेरि अलि डिस्टर्ब फिल भएको थियो मैले हिजो अस्ति पनि। त्यसैले आफ्नो शील आफैसँग छ है, आफैले अधिष्ठान गरेर शील राख्नुहोस्, शील चाहिँ नि लिने गर्नुहोस्, अधिष्ठान गरेर बसौँ हामी। सबैभन्दा पहिला उहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। त्यसपछि आज यस दैनिक रूपमा भइरहेको ध्यान भावना उपदेश र ध्यान भावना सम्बन्धी ध्यान भावना बस्ने यस कार्यक्रममा उपस्थित हुनुभएका भन्तेहरूमा मेरो सादर वन्दना छ। त्यसै गरी गुरुमाहरू, शाक्यसिंह विहारका गुरुमाहरू लगायत अरू कोही पनि गुरुमाहरू छन् भने, त्यसै गरी तपाईँ उपासक उपासिकाहरू सबैजनालाई पनि मेरो मङ्गलमय शुभकामना सबभन्दा पहिला व्यक्त गर्न चाहन्छु। त्यसपछि अब आज हिजो अस्तिदेखि पनि तपाईँहरूलाई ध्यान निर्देशन त दिँदै आइरहनु भएको थियो। तसर्थ म आज ध्यान निर्देशन भनेर ध्यानको लागि निर्देशनको लागि म जाँदिनँ, तर ध्यानकै विषय सम्बन्धी चाहिँ नि छलफल गर्ने, तपाईँहरूलाई ध्यान को सम्बन्धी केही ज्ञान दिनेतिर म लाग्नेछु। किनकि अब ज्ञानवती गुरुमाले चाहिँ नि निकै दिनसम्म तपाईँहरूलाई ध्यान निर्देशनहरू पनि दिनुभएको थियो भने अब मैले पनि तपाईँहरूलाई मेरो तरिकाले ध्यान निर्देशन दिएँ भने तपाईँहरूलाई अलि कुन चाहिँ कसरी ध्यान बसौँ, ज्ञानवती गुरुमाले भने जस्तो ध्यान बसौँ कि नारद भन्तेले भने जस्तो ध्यान बसौँ कि मैले भने जस्तो ध्यान बसौँ कि होइन, अलि यस्तो कन्फ्युज हुने भएर तपाईँहरू जसरी ध्यान बसिरहनु भएको छ त्यसरी नै ध्यान बस्नुहोस्। तर मेरो चाहिँ नि आज एउटा ध्यानको लागि उपदेश मात्र हुनेछ है, ध्यानको लागि उपदेश मात्र हो, निर्देशन चाहिँ नि होइन है त। त्यसो भए अब यो ध्यान निर्देशन होइन, ध्यानको लागि एउटा उपदेश हो। यो उपदेशको सिलसिलामा मलाई अलिकति समयको अलिकति यो च्याटमा नै भन्नुहोस् है, समय चाहिँ नि यताउति भयो भने ठ्याक्क 5 बज्यो भने समय मलाई एकचोटि त्यो गर्नुहोस् है त। एउटा स्क्रिन एउटा मैले सेयर गरेको छु तपाईँहरूलाई, च्याटबाट नै भन्नुहोला, स्क्रिन सेयर त सबैजनाले देख्नुहुनेछ है। अब यो स्क्रिन सेयर मैले बनाएको हो तपाईँहरूलाई अलिकति अब यसरी हेरेर साँच्चीकै बिहारमै आएर हेरेर हामीले धर्मदेशना गर्दाखेरि यसरी हेर्न नपाउने अवस्था छ है। तर अब जुन यो प्राविधिकको कारणले गर्दा, लकडाउनहरूको कारणले गर्दा हामीले यसरी प्राविधिकहरू चाहिँ नि प्रयोग गरेर तपाईँहरूलाई ध्यान भावना धर्मदेशनाहरू गर्नुपर्ने अवस्था आएको छ। यस्तो अवस्था आए पनि यस्तो अवस्थाहरूमा झन् यसरी चाहिँ नि स्क्रिन यसरी देखाएर स्क्रिन सेयर गरेर प्रेजेन्टेसन जस्तो गरेर देखाएर तपाईँहरूलाई धर्मदेशना उपदेशहरू दिन पाउँदाखेरि झन् रमाइलो जस्तो मलाई चाहिँ नि महसुस भएको छ। तसर्थ आजको यो उपदेशमा तपाईँहरूलाई म चाहिँ नि ध्यान गर्दा अकुशल विचारहरू आएमा के गर्ने है। अकुशल विचारहरू भन्यो भने हाम्रो मन अतीतमा दौडिन्छ, अनागतमा दौडिन्छ, यता र उता दौडिरहेको हुन्छ। पहिला हामीलाई कसैले केही गाली गर्यो अथवा पहिला आफ्नो मनपर्ने व्यक्तिहरूले केही भन्यो हैन, मनपर्ने व्यक्तिहरूकैमा विचारधारा गइरह्यो हैन, भने के गर्ने? अथवा भविष्यमा पुरा प्लानिङ गरिराख्ने हैन, त्यस्तो प्लानिङहरू, भविष्यमा गर्ने प्लानिङहरू अथवा अतीतमा गरेका कुराहरू बारे तपाईहरूको मनमा यसरी विचारधाराहरू खेलिरह्यो भने ध्यान बस्ने अवस्थामा के गर्ने? यो सम्बन्धी चाहिँ नि वितक्क सन्ठान भन्ने सूत्र छ, एउटा सूत्र मध्यम निकायमा, मूलपन्नास पालीमा मध्यम निकायमा सूत्र पिटकमा रहेको यो किताब, यो सूत्र हो। यसमा चाहिँ नि एउटा सूत्र छ वितक्क सन्ठान भनेर सूत्र। त्यो सूत्रमा दिइरहेको हुन्छ, अधिचित्त मनुयुक्तेन भिक्खवे भिक्खुना पञ्च निमित्तानि कालेन कालं मनसिकातब्बं रे है। अधिचित्तमा मन लगाउने योगावचरले समय समयमा 5 निमित्तहरू स्मरण गर्नुपर्दछ रे है। अधिचित्त भनेर भनेको हो। यो अधिचित्तको स्टेजमा जानलाई चाहिँ हामी अलिकति लङ टर्म ध्यान बस्नुपर्ने हुन्छ। अधिचित्त भनेको नै ध्यान चाहिँ नि एकाग्र गरेर गर्न सकेर पनि मनमा आउने, मनमा चाहिँ नि अकुशल चेतनाहरू आउने अवस्थाहरू हुन्छन् र के। अहिले हामी भर्खर भर्खर सुरुवातमै छौँ अहिलेसम्म पनि हैन। सुरुवातमै बसिरहेका हामीलाई ध्यान भावना गर्न गाह्रो छ, मन एकाग्र गर्न गाह्रो छ हैन। मन जहिले पनि बाहिर मात्र गइरहेको हुन्छ। अनि बाहिर गइरहेको यो मन एकचोटि हेर्नुहोस् न तपाईँहरूले हैन। चित्तानुपस्सनाको अनुसार सुरुवातमा हामी चित्तानुपस्सना भनेको यस्तै हुन्छ। चित्तानुपस्सनाको अनुसार सुरुवातमा हाम्रो मन चाहिँ नि यताउति गयो भने त्यही मनलाई एकचोटि हेर्नुहोस्, त्यो मनलाई एकचोटि हेर्नुहोस्। अनि त्यो मनलाई हेर्दाखेरि हेर्नुहोस् त, त्यो मन लोभ सहगत छ र, द्वेष सहगत छ र, मोह सहगत छ र हैन। लोभको कारणले गर्दाखेरि त्यो मन उता त्यो विचारधाराहरूमा गइरहेको हो र, कसैप्रति रिस को कारण त्यो मन बाहिर गइरहेको हो र, अथवा मूर्खताको कारणले गर्दाखेरि यो मन चाहिँ नि बाहिर गइरहेको हो र हैन। यो एकचोटि हेर्नुहोस्। त्यो हेरेपछि तपाईँहरूलाई थाहा हुन्छ फलानु अकुशल चित्त चाहिँ नि मेरो मनमा आइरहेको छ। त्यो अकुशल चित्त आइरहेको कारणले गर्दाखेरि मैले मेरो ध्यान एकाग्र गर्न सकेन, मनलाई एक ठाउँमा राख्न सकेन भनेर अनि तपाईँलाई थाहा हुन्छ। यो मनको एउटा स्वभाव पनि थाहा हुन सक्नुहुन्छ भने त्यो मनले चाहिँ नि के सोचिरहेको हो त भनेर थाहा पाउनुहुन्छ। सरागं वा चित्तं सरागं चित्तं ति पजानाति। हिजो नारद भन्तेले पनि तपाईँहरूलाई यसको बारेमा बताउनु भएको थियो। सदोषं वा चित्तं सदोषं चित्तं ति पजानाति, समोहं वा चित्तं समोहं चित्तं ति पजानाति हैन। यो भनेको नै आफ्नो मन बाहिर गइसकेपछि एकछिन हेर्नुहोस् न त्यो मनमा, त्यो मनलाई एकछिन हेर्नुहोस्। एकैतालमा फेरि आफ्नो विषयमा ल्याउने प्रयास नगर्नुहोस्। त्यही मनलाई एकचोटि हेर्नुहोस्। त्यही मनलाई एकछिन हेर्दाखेरि तपाईँलाई थाहा हुन्छ त्यो मन कता दौडिरहेको हो, थाहा हुन्छ। त्यो थाहा भइसकेपछि एकछिन हेर्नुहोस् त्यही मनमा लोभ सहगतको चित्त त्यो मनमा आइरहेको छ र उत्पन्न भइरहेको छ, त्यो एकचोटि प्रयास गर्नुहोस्, त्यो परीक्षण गरेर हेर्नुहोस्, निरीक्षा गर्नुहोस्। त्यसपछि फेरि द्वेषको चित्त आइरहेको छ, एकचोटि परीक्षा गर्नुहोस्। मूर्खताको चित्तहरू आइरहेको छ, परीक्षा गर्नुहोस्। यदि छ भने यहाँ मैले आज तपाईँहरूलाई दिनेछु त्यसको लागि उत्तर। मैले यहाँ लेखेको छ, लोभ दोष मोह सहितका अकुशल विचारहरू जागेमा होस लगाएर यी प्रकारका उपक्रमहरूलाई प्रयोग गरेर मन विक्षिप्त हुनेबाट बच्नुपर्छ है। होस लगाउनुहोस्, तपाईँले एकचोटि होस लगाएर हेर्नुहोस् त्यो मन कता कता गइरहेको छ, एकचोटि हेर्नुहोस्। त्यो कता कता गइरहेको मन देखिसकेपछि लोभ सहगत हो कि दोष सहगत हो कि मोह सहगत हो कि थाहा पाइसकेपछि यो उपक्रमहरू अलिकति प्रयोग गरेर हेर्नुहोस् तपाईँले। अनि कमसेकम यो उपक्रमहरूले तपाईँको मन बसमा आउन सक्ला कि है। अब यो सबै एकै तालमा तपाईँहरूले प्रयास नगर्नुहोस् है। मैले जति तपाईँहरूलाई व्याख्या गर्न सक्छु आज त्यतिसम्म मात्र तपाईँहरूले एकचोटि प्रयास गर्नुहोस्, किनकि यो हेर्दैमा 1 2 3 4 5 भनेर 4-5 वटा मैले कारणहरू दिइरहेको छु। यो कारणहरू पनि सरसर्ती हामी पढौँ पहिला। अर्को निमित्त स्मरण गर्नु है। लोभ दोष मोह सहितका अकुशल विचारहरू आइरह्यो भने एकचोटि अर्को निमित्तलाई स्मरण गर्ने अरे के। अर्को निमित्तलाई स्मरण गरेर पनि ध्यान बस्दै जाँदाखेरि फेरि पनि लोभ दोष मोह सहितको अकुशल विचारहरू आयो भने ती लोभ दोष मोह सहितको अकुशल विचारहरूको आदिनव अथवा त्यसले पुर्याउने क्षतिबारे एकचोटि स्मरण गर्नुहोस् रे। त्यसरी स्मरण गरेर पनि एकछिन ल साँच्ची यस्तो यस्तो हुँदो रहेछ, उस्तो उस्तो हुँदो रहेछ भनेर स्मरण गरेर त्यसपछि फेरि चाहिँ नि हामी ध्यान एकाग्र गर्न सक्छौँ एकछिनको लागि। फेरि हाम्रो मन बाहिर जान्छ। त्यसरी फेरि बाहिर गएर लोभ दोष मोह सहितको अकुशल विचारहरूमा फेरि गयो भने त्यस्तो अकुशल विचारहरूमा स्मृति नै नराख्ने, त्यस्तोमा होसै नराख्ने गर्नुहोस् है। त्यसपछि 5 नम्बर, विचारधाराको मुख्य स्थान खोज्नुहोस् रे। लोभ दोष मोह विचारधाराहरू पुनः पुनः आइराख्यो भने विचारधाराको मुख्य स्थानलाई खोज्ने प्रयास गर्नुहोस् है। विचारधाराको मुख्य स्थानलाई खोज्ने प्रयास गर्नुहोस्। त्यसरी पनि भएन, त्यसरी पनि ध्यान बस्दा बस्दै फेरि पनि मन अन्त गएर लोभ दोष मोह सहितका अकुशल विचारधाराहरूमा फेरि पनि मन गयो भने कुशल चित्तले अकुशल चित्तलाई निगाह गर्नुहोस् रे, पेल्नुहोस् रे के। अब यो चाहिँ नि एउटा मैले तपाईहरुलाई सरसर्ती कारणहरू मात्र बताएको हो। अब हामी यसैमा अलिकति डुबेर चाहिँ नि हेर्ने प्रयास गरौँ। डुबेर हेर्दाखेरि अब यहाँ भर्खरै पनि च्याटमा सोध्नु भएको छ अर्को निमित्त भनेको के हो भनेर। अब यसमा आउँछ अर्को निमित्त भनेको के हो भनेर है। यदि तपाईहरुलाई लोभ दोष मोह सहितका अकुशल चित्तहरू उत्पन्न भइरहेको छ भने त्यो चित्तहरूलाई त्यागेर, त्यो चित्तहरूलाई चाहिँ नि नाश गरेर अर्को निमित्तहरू चाहिँ नि ल्याउनु भनेर भनेको छ। अब यहाँ यसको तम्हा निमित्ता अन्यं निमित्तं मनसिकातब्बं कुशलोपसंहितं है, कुशल सहितको अर्कै निमित्तहरू चाहिँ नि स्मरण गर्नुपर्छ अरे है त। अब यसमा मैले अलिकति बुझ्ने गरिकन तपाईहरुलाई राखेको छु यहाँ। इच्छा सहगत विचार आएमा, इच्छा सहगत विचार भन्यो भने राग सहगत विचार अथवा लोभ सहगत विचार, आफूलाई के इच्छा आइरहेको छ त्यसको विचार के है। सपोज यसमा चाहिँ नि अतीतमा पनि जान्छौँ हामी, अनागतमा पनि जान्छौँ हामी। त्यसरी गएर फलाना व्यक्तिको बारे, कोही पुद्गलको बारे, कोही आफन्तजनहरूको बारे, इच्छायुक्त व्यक्तिहरूको बारे हामी सोचिरहेका छौँ भने त्यस्तो अवस्थामा त्यो सोच आउनु भनेको अकुशल सोचहरू हुन् है। पाप सोच र अकुशल सोच भनेको दुईटा हो है। अकुशल सोचले के गर्छ त? अकुशल चित्त चेतनाहरूले, अकुशल चेतनाहरूले के गर्छ त भन्दाखेरि ध्यान भावना गर्न नसक्ने अवस्था सृजना गर्छ। अर्थात् अहिलेको क्षणमा, वर्तमानको क्षणमा बस्न नसक्ने अवस्था सृजना गर्छ। अथवा सास लिने फेर्ने, लिने फेर्ने, यो आनापानसतीमा बस्न नसक्ने अवस्था सृजना गर्छ अकुशल चित्तहरूले। भने पाप भनेर भनेको कसैलाई मारपिट गर्नु यस्तो पाप भयो, झुटो कुरो बोल्नु यस्तो पाप भयो, यस्तो चाहिँ नि पाप हो भने भावना गर्न अथवा ध्यान बस्न चाहिँ नि गाह्रो हुने गरी अरू अरू चेतनाहरू आउनु भनेको नै अकुशल चेतना हो। त्यसो भए ती अकुशल चेतनाहरूमध्ये ती अकुशल चेतनाहरू इच्छा सहगत है, राग सहगत, मोह लोभ सहगत, कोही पुद्गल कोही व्यक्तिहरूप्रति इच्छा युक्त भइरहेको छ भने त्यो मनमा, त्यसो भए त्यस अवस्थाहरूमा हामी अशुभ भावनामा हामी जानुपर्छ। अशुभ भावना हामीले वृद्धि गर्नुपर्छ। एकछिन त्यो आनापानसतीलाई एकछिन अन्तै राख्नुहोस्, केही फरक पर्दैन। आनापानसती गर्न सकेन, गर्न पाएन भनेर तपाईँहरू त्यो दुखी हुनुपर्ने अवस्था छैन। एकछिन राख्नुहोस् त्यसलाई, एकछिन उतै राख्नुहोस्, किनकि आनापानसती गर्नै सकेन, अर्कै धारणा अर्कै विचारहरू आइरहेको भएर, अकुशल विचारहरू आइरहेको भएर अब त्यो आनापानसतीमा ध्यानै राख्न सकेन भने एकछिन अशुभ भावना। तर है फेरि यो कस्तो विचार आइरहेको छ त्यो पनि हेर्न जरुरी छ। यतिकै मेरो मन चाहिँ यताउति मात्र गइरह्यो, डुलिरह्यो भनेर तपाईँहरू अहिले अब म त्यसो भए अब म अशुभ भावना बस्छु भनेर अशुभ भावना बसेर हुँदैन। जस्तो प्रकारको अकुशल चित्तहरू मनमा आएको छ त्यसको लागि त्यस्तै प्रकारको चाहिँ नि भावनाहरू वृद्धि गर्नुपर्छ। त्यसैले भनेको यदि तपाईँहरूको मनमा यस्तो राग सहगत, लोभ सहगत, इच्छा सहगत, कोही व्यक्तिहरूप्रति इच्छा सहगत विचारधाराहरू आइरहेमा अशुभ भावना वृद्धि गर्नुहोस् एकछिनको लागि। यो अशुभ भावना भनेको कस्तो हो त? त्यसो भए समय एकचोटि हेर्छु है। अशुभ भावना भनेको कस्तो हो त भन्दाखेरि त्यसो भए हाम्रो यो शरीरप्रति एकचोटि हेर्नुहोस् है, शरीरमा एकचोटि हेर्नुहोस्, यो शरीर कस्तो दुर्गन्धले भरिएको शरीर हो यो हाम्रो। त्यसलाई एकचोटि मनन गर्नुहोस्। यो शरीरमा फोहोरहरू निस्किने ठाउँ 9वटा छन् है, 9वटा प्वालहरू छन् यो शरीरमा, हाम्रो शरीरमा फोहोरहरू निस्किने प्वालहरू। आँखाबाट के आउँछ? नेपालीमा नेवारमा पिच भन्छ, फोहोर हो त्यो, त्यो पनि आउँछ। कानबाट के आउँछ? कस्तो कान हामीले टाइम टाइममा कान सफा गरिरहेनौँ भने कति फोहोर हुन्छ, कान फोहोर निस्किरहेको हुन्छ कान, दुईटा कानबाट, दुईटा आँखाबाट 4वटा भयो। अनि दुईटा नाकको प्वालहरूबाट कति फोहोरहरू निस्किन्छन्, 6वटा भयो। अनि यो मुखबाट खै आउँछ है, त्यो पनि फोहोर भयो। अनि पिसाब फेर्ने, मुत्रा गर्ने, मलमूत्रा गर्ने दुई ठाउँ छ, त्यहाँबाट पनि कति फोहोर निस्किन्छ। हो, यो एकछिन सोच्नुहोस् कि अशुभ भावना गर्दाखेरि कति फोहोर निस्किने ठाउँहरू छ हाम्रो यो शरीरमा, फोहोर छ, अशुभ। त्यसै गरी यो शरीरलाई दिनदिनै अथवा हप्ताको 2-3 चोटि भए पनि एकचोटि नुहाइ धुवाइ गरेन भने कति फोहोर हुन्छ, कति दुर्गन्ध हुन्छ हाम्रो शरीर। यस्तो सोच्ने। त्यसपछि भित्रको यो मांसहरू, मासुहरू, यो छालाहरू हामीले त देख्दैन नि, यो छालाबाट कति फोहोर निस्किरहेछ। तर आजकल चाहिँ नि अलिक गर्मी छ, गर्मी भएको कारणले गर्दाखेरि तपाईँहरू राम्ररी ध्यान बस्न सक्नुहुन्छ भने यो हरेक रोमकूप रोमकूपबाट सानसानो सानसानो गरेर यो पसिनाहरू निस्किरहेको तपाईँहरूलाई महसुस हुन सक्छ। राम्ररी ध्यान बस्न सक्यो भने है, फेरि त्यो चाहिँ नभए सक्दैन। कति फोहोरले भरिएको छ हाम्रो यो शरीर। यसरी अशुभ भावना एकछिन बस्नुहोस् रे के, आफ्नै शरीर एकचोटि हेर्नुहोस्, आफ्नै शरीरमा राम्रो छ भनेर लिन सक्ने कुनै चिज छ र त्यो एकचोटि हेर्नुहोस्, के राम्रो छ भनेर सोच्नुहुन्छ तपाईँहरूले? आँखा राम्रो छ भनेर सोच्नुहुन्छ, तर त्यही आँखाबाट कति पिचो आउँछ, फोहोरहरू निस्किन्छ, जमिन्छ। यसरी आफ्नो शरीरलाई एकचोटि हेर्नुहोस्, अथवा तपाईँहरूलाई त्यो इच्छाइएका व्यक्ति को हो, त्यो इच्छाइएको व्यक्तिको बारे नै एकचोटि सोच्नुहोस् न, केही हुँदैन। त्यो इच्छाइएको व्यक्ति कति फोहोर सहितको छ त्यो एकचोटि सोच्नुहोस्। यसरी इच्छाइएको विचारहरू आएमा है, लोभ सहगतको विचारहरू आएमा, राग सहगतको विचारहरू आएमा, लोभ सहगत राग सहगत यस्तो विचारहरू आउने भनेको नै पञ्च इन्द्रिय काममा, पञ्च इन्द्रियमा, पञ्च इन्द्रिय गुणहरूमा चाहिँ नि आसक्ति भइरहेको कारणले गर्दाखेरि नै हामीलाई यस्तो विचारहरू आउने हो। त्यो अवस्थामा, त्यस्तो अवस्थामा अशुभ भावना एकछिन गरेर बस्नुहोस् भनेर चाहिँ भनेको हो। अरू अब हामीलाई अझै समय बाँकी छ, भोलि पर्सि बिस्तारै बिस्तारै अरू अरू पनि भन्दै जान्छु। आज 5 पनि बजिहाल्यो, अलिकति आउन पनि यो कनेक्ट गर्न पनि आज के भयो के भयो, अलिकति कनेक्ट गर्न पनि आएन, त्यसैले पनि अलिकति ढिला भयो। आज चाहिँ नि यति मात्र हो, तपाईँहरूलाई धेरै चाहिँ नि भन्दिनँ, यो सबै भन्दाखेरि अलि झ्याउ लाग्न आउँछ होइन। अब कथाहरू भएको चिज होइन, कथा भन्यो भने सजिलै हुन्थ्यो, तर कथा होइन। त्यसैले कथा भन्दाखेरि रमाइलो हुन्छ, तर यो कथाहरू होइन, त्यसैले उपदेश मात्र भन्दाखेरि झ्याउ लाएर आउँछ। त्यसैले मैले फेरि पनि भन्छु तपाईँहरूलाई, अलिकति होस राख्नुहोस्। मन बाहिर जान्छ, मन बाहिर गएको बेलामा बाहिर गएको कहाँ गएको हो एकचोटि हेर्नुहोस्। त्यो मन एकचोटि कहाँ गएको हो हेरेर त्यो जुन ठाउँमा गएको हो त्यो ठाउँ चाहिँ नि कस्तो ठाउँ हो, मेरो मनमा कस्तो खालको विचार आइरहेको छ। यदि तपाईँहरूको मनमा त्यस्तै राग लोभ है, लोभ सहगतको राग सहगतको कोही व्यक्तिप्रति इच्छाइएको यस्तो विचारहरू आएमा मात्र अशुभ भावना एकछिनको लागि बस्ने हो है। जबसम्म तपाईँहरूको मनमा यो छ्या छ्या छिछि भन्ने होइन, जो व्यक्ति चाहिँ नि आहा भनेर भनेको व्यक्ति हो, त्यो व्यक्तिप्रति छिछि भन्ने चाहिँ नि सोच आउँदैन तबसम्म एकछिन बस्नुहोस् अशुभ भावना गरेर। तर इच्छाइएको व्यक्ति त्यो इच्छा सहगत चेतना हुनु पर्यो है, नभए यतिकै अशुभ, अब मेरो मन धेरै बाहिर गयो अशुभ भावना एकचोटि बस्छु भनेर त्यसरी होइन। तपाईँहरूलाई डक्टरले जाँच लिइसकेपछि, जाँचिसकेपछि डक्टरहरूले खोकी लगाइरहेको छ भने खोकी लागेकोलाई मात्र औषधि दिनुहुन्छ तपाईँहरूलाई है, टाउको दुखेको औषधि दिँदैन नि। टाउको दुखेको छ भने पेट दुखेको औषधि दिँदैन नि। त्यस्तै गरी मनमा आएको जस्तो अकुशल चेतनाहरू हो त्यसको लागि योग्य हुने उपक्रम मात्र हामीले गर्नुपर्छ है। त्यति भन्दै अब तपाईँहरूलाई जस्तो सुकै ध्यान बस्ने, जसरी चाहिँ तपाईँहरूको मन एकाग्र गर्न सक्नुहुनेछ अथवा लामो समयसम्म बस्नु हुन सक्नुहुनेछ, त्यस्तो प्रकारले तपाईहरूको इरियापथलाई राख्नुहोस्। राखेर एकछिनको लागि अब हामी ध्यान बसौँ। अनि आज मैले जुन भनेको छु त्यो एकचोटि हेर्नुहोस्। मन त हाम्रो बाहिर गइहाल्छ, त्यो बाहिर जाने मन एकचोटि हेर्नुहोस् कसरी जाँदो रहेछ। हेरेर त्यो बाहिर गएको मनलाई बुझ्ने प्रयास गर्नुहोस्। लोभ सहगत छ कि, द्वेष सहगत छ कि, मोह सहगत छ कि, कोही प्रति इच्छाइएको छ कि, कोही व्यक्तिप्रति रिस रागको भावनाहरू त्यो चेतनामा छ कि, यस्तो एकचोटि हेर्नुहोस्। यदि तपाईहरूमा त्यस्तो केही छैन भनेदेखि हाम्रो विषय भनेको नै आनापानसतीको विषय हो। तसर्थ पलेटी मारेर बस्नुहोस्, ढाड सिधा राखेर बस्नुहोस्, टाउको पनि सिधा राख्नुहोस्। बिस्तारै सास तान्दा सास भित्र आएको, सास फाल्दा सास बाहिर निस्किएको तपाईहरूलाई जुन ठाउँमा हेर्न उपयुक्त छ त्यही ठाउँमा हेरेर बस्नुहोस्। नाकतिर हेर्न सजिलो छ भने नाकतिर नै हेर्नुहोस्। पेट फुलेको सुकेको हेर्न सजिलो छ भने त्यही हेर्नुहोस्। तपाईहरूको मन एकाग्र गर्न प्रयास गर्नुहोस्। एकाग्र भएको मनलाई काम दिनुहोस्। सास लिँदा सम्पूर्ण सास लिने प्रयास गर्नुहोस्। त्यो सम्पूर्ण सासमा होस राख्ने प्रयास गर्नुहोस्। सास बाहिरिँदा सम्पूर्ण बाहिरिएको सासमा होस राख्ने प्रयास गर्नुहोस्। पेटमा हेरेका व्यक्तिहरूले सास लिँदाखेरि पेट फुल्ने देखिन्छ। पेट फुलेको सुरुवातदेखि पेट फुलेर अन्त भएको ठाउँसम्म हेर्नुहोस्। सास फेर्दाखेरि पेट सुकेर जान्छ। फुलेको पेट सुकेर गएर अन्तसम्म सुक्ने ठाउँसम्म हेर्नुहोस्। नाकको प्वालतिर हेर्नेहरू पनि सास लिँदा र फाल्दा सुरुदेखि अन्तसम्म हेर्ने प्रयास गर्नुहोस्। यसरी प्रयास गर्दै हामी एकछिनको लागि ध्यान बस्ने प्रयास गरौँ। यदि तपाईहरूको मन बाहिरिन्छ भने बाहिरिएको त्यो विचारधारामा एकछिन बस्नुहोस्। त्यो विचारमा एकछिन बसेर कस्तो विचार आइरहेको हो, अकुशल चेतना, कस्तो अकुशल चेतनाहरू आइरहेको हो, एकछिन हेर्ने कोसिस गर्नुहोस्। यसरी हामी यस अवस्थामा एकछिन ध्यान बस्नेछौँ।